जस्तो उड्न पाए गगनको तलातिर, उडी जान्थे धेरै टाढा मायालुको गाउँतिर। हो चरी जस्तो उड्न पाए गगनको तलातिर, उडी जान्थे धेरै टाढा मायालुको गाउँतिर।
फेवातालमा साइली डुङ्गा सलल, सम्झनामा तिम्रो तस्बिर झलल, सेती नदी साइली बग्यो सलल, सम्झनामा तिम्रो तस्बिर झलल।
सिरको फुल सिरैमा आँखा गाजलु, मायालुको हाँसो मिठो बोली लजालु, मेरो माया भेट हुने चौतारीको बर, माया लाग्छ कान्छा तिम्रै फर्किआउनु घर, सिरसिरे हावासँग मायाको लाको रङ्ग, अनि माया छ यो मङ्ग तिम्रो लागि नै, मेरे मेरे हावासँग मेरो मन भयो दङ्ग, हामी भेट भएपछि कान्छाले जानु मलाई, सुरर मोटर चढेर सुरर रेलमा उडेर।
यहाँहरू हेर्दै हुनुहुन्छ इनसाइड मिडिया। यति बेला हामीहरू स्कुलमा आइपुगेका छौँ। यहाँनिर स्कुलको विद्यार्थीहरू छन्। रवि ओडलाई एकदमै सपोर्ट गर्नको लागि यो प्ले कार्डहरू बनाएर स्कुलको ग्राउन्डमा यसरी उभिरहेका छन्। भोट फर रवि ओड र रवि ओडको जुन भोटिङ कोड छ त्यो भोटिङ कोड टाइप गरेर यहाँनिर विद्यार्थीहरू उभिरहेका छन्। कति विद्यार्थीहरू गीत गाउन तयार छन्, कति विद्यार्थीहरू एकदमै चिच्याइरहेका छन् रवि ओडको लागि जिताउनको लागि। देशभरि नै रहेका धेरै मान्छेहरूलाई भोटको अपिल गर्नको लागि यसरी विद्यार्थीहरू स्कुलको ग्राउन्डमा हामीले देख्न सक्छौँ। गायनमा नमुना आइडल नेपालमा विजेताको अग्रिम शुभकामना भनेर विद्यार्थीहरूले लेखिरहेका छन्। म केही विद्यार्थीसँग कुरा गर्न गइरहेको छु। यतापट्टि हुनुहुन्छ तीन चारजना विद्यार्थीहरू, उहाँहरूसँग। तपाईँको नाम?
प्रेरणा विक।
तपाईँको?
गौरी ओड। निशा चौधरी।
मन श्रीमाल।
तपाईँहरू चाहिँ यसरी रविलाई जिताउनको लागि यहाँनिर यस्तो प्ले कार्डहरू बनाएर लाग्नु भएको रहेछ। अरू ठाउँ पनि यस्तै प्रचारहरू हुँदैछ कि कसरी गर्नुभएको छ?
यसरी भनेरै होइन, सबै ठाउँ प्रचार प्रसार गरेर
कसरी साथ सपोर्ट कसरी रहेको छ? रविलाई साथ सपोर्ट भोटको लागि के कसरी आह्वान गर्नुभएको छ?
सबको उहाँबाट भोट मागेर अनि स्कुल स्कुलमा गएर भोट माग्ने अनि त्यही गरिरहेको छु।
तपाईँले भनिदिनुहोस् न रवि ओडको बारेमा, रवि दाई कस्तो हुनुहुन्थ्यो?
रवि दाई राम्रो हुनुहुन्थ्यो र सबैले मन पराउनुहुन्थ्यो रवि दाईलाई। के अरे
रविले नै किन जितोस् भन्ने लाग्छ?
किनकि सुदूरपश्चिमको सान हुनुहुन्छ, त्यही भएर सुदूरपश्चिमको पनि सान बढ्छ, त्यही भएर जितोस् भन्ने लाग्छ।
ओके, तपाईँले बताउनुहोस् न रविले किन जितोस्, रवि दाईले किन जित्नुभयो हुन्थ्यो भन्ने लाग्छ?
किनभने रवि ओड दाई हाम्रै गाउँमा बस्नुहुन्छ, त्यसैले अनि हाम्रो सुदूरपश्चिमकै लागि जितोस् भन्ने लाग्छ।
तपाईँहरूले पनि गीत गाउने भन्ने कुरा थियो, गीत गाउने हो त तपाईँहरूले?
गाउने।
तपाईँहरूले सुनाइदिनुहोस् न सुरुमा रवि ओड, रवि दाईको लागि एउटा गीत।
चेरी जस्तो उड्न पाए गगनको तलातिर, उडी जान्थे धेरै टाढा मायालुको गाउँतिर। हो चरी जस्तो उड्न पाए गगनको तलातिर, उडी जान्थे धेरै टाढा मायालुको गाउँतिर। गाइदिन्थे पिरतीको मिठो भाका हरेक बिहान,
सम्झाइदिन्थे तिमीलाई सँगै बिताएका टिपणा, सम्झाइदिन्थे तिमीलाई सँगै बिताएका टिपणा।
तपाईँले पनि गीत गाउनुहुन्छ अरे हो? रवि दाईको लागि विशेष गरेर रवि दाईको गीत रवि दाईको लागि,
रवि दाईको गीत
रवि दाईको लागि गाइदिउँ जुन गाए पनि।
फेवतलमा शैली ढुङ्गा सलल सम्झनामा तिम्रो तस्बिर झलल सेती नदी शैली बग्यो सलल सम्झनामा तिम्रो तस्बिर झलल।
कति मिठो मिठो स्वर रहेछ होइन त, उनीहरूले पनि सुनाउने कुरा थियो रवि दाईको लागि एउटा एउटा गीत थोरै गाइदिउँ।
सिरको फुल सिरैमा आँखा गाजलु, मायालुको हाँसो मिठो बोली लजालु, मेरो माया भेट हुने चौतारीको बर, माया लाग्छ कान्छा तिम्रै फर्किआउनु घर, सिरसिरे हावासँग मायाको लाको रङ्ग, अनि माया छ यो मङ्ग तिम्रो लागि नै, मेरे मेरे हावासँग मेरो मन भयो दङ्ग, हामी भेट भएपछि कान्छाले जानु मलाई, सुरर मोटर चढेर सुरर रेलमा उडेर। Thank
कति राम्रो गीत होइन त, रवि दाईले जितोस् भन्ने लागेको छ मनदेखि। ल एकचोटि सबैजनाले भोट रवि दाईको लागि भोटको अपिल गरेर बोल्नु पर्यो नि त। रवि दाईको बारेमा कतिको थाहा छ मलाई बताइदियो न। यस्तो प्ले कार्ड बोकेर होइन, सानैदेखि गायनको नमुना होइन, यहाँ जहाँ पुग्दैनन् कवि भनेर लेख्नुभएको छ, भोट फर रवि भनेर सबै लेख्नुभएको छ। तपाईँहरूले चस्मा लगाएको क्युट हुनुहुन्न रहेछ, हजुरले बताइदिनुहोस् न रवि दाईको बारेमा।
र सानैदेखि गायककार रवि ओड सबैले गरिदिनुहोस् र भोट रवि ओड र उहाँबाटै जितेर आउनुहोस्,
दाईलाई जितेर आउनुहोस् भन्नुहुन्छ,
दाले जितेर आउनुहोस्।
तपाईँले भनिदिनुहोस् न दाईको बारेमा।
सुदूरपश्चिमको सान रवि ओड सबैले गरिदिनु भोट। सुदूरपश्चिमको एउटै प्रतिस्पर्धी हुनुहुन्छ, जितेर आउनु भन्ने छ।
दाईले यो भिडियो हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ दाईले?
दाई जितेर आउनु भन्नुहुन्छ।
तपाईँले पनि बताइदिनुहोस् न।
सुदूरपश्चिमको सान रवि ओड गरिदिनुहोस् भोट।
सबैलाई यही भन्नुहुन्छ, सबै नेपालीले? दाइले हेर्दै हुनुहुन्छ कतै भिडियो, के भन्ने दाइलाई?
जितेर आउनुहोस्।
अरू कसले भन्ने दाइको बारेमा थोरै?
पेट घटाउँ, रवि ओडलाई जिताउँ, 1 रुपियाँ 2 रुपियाँ बचाएर दिनु, रवि दाईलाई दिनुहोस्। पछि रवि दाईलाई अगाडि सुदूरपश्चिमको नाम जिताउनुहोस्।
1 रुपियाँ 2 रुपियाँ बचाएर पनि भोट गर्नुहोस् भन्नुहुन्छ।
अनि उहाँ जितेर आउँदा हामीलाई धेरै खुसी हुनुहुन्छ र उहाँ जित्ने भन्न मैले आशा गरिरहेको छु। अनि उहाँ जितेपछि सुदूरपश्चिमको सान रहन्छ र उहाँ हाम्रो स्कुलको पनि श्री सयपत्रीको पनि सान रहनेछ र उहाँले जित्न आउने मलाई सान।
अब यतातिर तपाईँ
रवि दाइलाई चाहिँ म के भन्न चाहन्छु, सबैले भोट दिनुहोस् अनि देश विदेशमा रहेका दाजुभाइ सबजनाले रवि दाइलाई भोट दिएर जिताउनुहोस्, यति भन्न चाहन्छु।
रविले नै किन जितोस् अथवा दाइले नै किन जित्नुहोस् भनेर भन्नुहुन्छ, अरू पनि छन् नि छन त?
रवि दाइ सुदूरपश्चिमको सान हुनुहुन्छ, त्यसैले हाम्रो गाउँको पनि मान्छे, त्यसैले जितोस् भन्ने लाग्छ।
स्कुलमा कतिको नयाँ कुरा सिक्न पाइयो रवि दाइ उहाँ गइसकेपछि? अब हामी पनि ठुलो मान्छे बन्न सक्ने रहेछौ भन्ने कतिको मनमा त्यस्तो उत्प्रेरणा मिलेको छ?
रवि दाईलाई देख्दा हामीलाई डान्स सिकाउनु भयो रवि दाईले। रवि दाईलाई देख्दा अहिले रवि दाई त टिभीमा देखिनुहुन्छ, हामीलाई धेरै खुसी लाग्छ, त्यहाँ जस्तो लाग्छ त्यही।
हस् त, धन्यवाद। तपाईँहरूले मिठो कुरा गर्नुभयो, कति मिठो कुरा। रवि दाईले पक्कै पनि राम्रो गर्नुहुनेछ। धन्यवाद तपाईँहरू सबैजनालाई।
Vote for Rabi Ot, vote